Hi Jane, isn't it a beautiful day?
Hi, Sarah. Yeah, it's sunny and clear. I think we're going to take our boat out.
It's a great day for it.
Would you and Paul like to join us?
I would love to. I need to ask Paul. He is at the store. He should be home in a few minutes.
Great. We can pack a lunch and eat on the boat.
Sounds like fun. I've never been on a boat before.
You haven't? Do you get seasick?
I've never been on a boat, so I wouldn't know. Hello and नमस्ते। Let's learn about YouTube च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी फ्लुएन्टली इङ्ग्लिस बोल्न कसरी सिक्ने भनेर सिक्नेछौँ। हामीले जुन च्यानलमा हेरे पनि सबैले के भन्छन् भने सबैसँग यो प्र्याक्टिस गर्ने, इङ्ग्लिस बोल्न सिक्ने, बोल्दै गएपछि मात्र बोल्न आउने हो, यो कन्भर्सेसनहरू धेरै गर्ने भनेर नै भन्नुहुन्छ सबैजनाले। तर कसरी गर्ने, कोसँग गर्ने त कसैले पनि भन्दैन। किनकि हामीलाई अब साथीसँग बोल्ने भन्छ, अनि साथीहरूसँग कोसँग बोल्ने, आउनेहरूसँग लाज लाग्छ, नआउनेहरूसँग बोल्ने कुरै भएन है। त्यही भएर हाम्रो यो स्पोकन स्किलको लागि प्र्याक्टिस नै पर्याप्त हुन पाउँदैन। त्यसैले आज मैले यो केही मोबाइल एप्लिकेसनबाटै बोल्न सक्ने एउटा यो उपाय लिएर आएको छु। एउटा सोलुसन छ, राम्रो छ। मैले धेरै पहिलेदेखि प्रयोग गरिआएको यो एप्लिकेसन हो, एकदमै उपयोगी एप्लिकेसन छ। एकचोटि ट्राई गरी हेर्नुहोला, किनकि यसमा यो एप्लिकेसनबाट हामी मजाले लगभग 100वटा भन्दा बढी यो कन्भर्सेसनहरू गर्न सकिन्छ। एकजना यो मोबाइलबाटै र एकजना आफू बनेर कन्भर्सेसन गरेर आफ्नो यो स्पोकन स्किललाई इम्प्रुभ गर्न सकिन्छ। अब यो एप्लिकेसन कसरी प्रयोग गर्ने त्यो हेरौँ है त। सबैभन्दा पहिला प्ले स्टोरलाई ओपन गरेर यसमा सर्च गरौँ इङ्ग्लिस कन्भर्सेसन। अब आउँछ इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस। यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। मेरोमा इन्स्टल भइसकेको छ, त्यसैले म यसलाई सिधै ओपन गर्छु। अब यो ओपन गरेपछि आउँछ, यसलाई अलो गर्नुहोला। अब यस्तो आउँछ, यसमा छ इङ्ग्लिस कन्भर्सेसन। विभिन्न टपिकहरूमा हामीले यो कन्भर्सेसन देख्न सकिन्छ, जस्तो trips and vacations, family and friends, eating related topics, talking about kids, यो विभिन्न टपिकहरू भयो। तल पनि धेरै नै छ र यसको भित्र पनि विभिन्न क्याटेगोरिजहरू छ र त्यो क्याटेगोरिजहरूको विभिन्न कन्भर्सेसनहरू छ। जस्तो ट्रिप्स एन्ड भ्याकेसन्सभित्र 7 क्याटेगोरिजहरू छ भने 7 क्याटेगोरिजको 20वटा कन्भर्सेसनहरू छ। यसरी नै तल हेर्दै जानुभयो भने तल पनि धेरै छ। योबाट एउटा चुज गरेर अनि त्योबाट एउटा कन्भर्सेसन गर्न सक्नुहुन्छ। जस्तै हामीले यो स्पेसल डेलाई चुज गरेको त्यस्तै इक्जाम्पलको लागि भने अब यो भित्र पनि विभिन्न यो क्याटेगोरीहरू छ अनि यसलाई चुज गरेर एउटा चुज गरेर हामी कन्भर्सेसन गर्न सकिन्छ। जस्तै एउटा ऱ्यान्डमली चुज गरौँ, यो छ बाइङ अ बर्थडे प्रेजेन्ट। अब डाउनलोड हुन्छ। यो एडलाई कट गरिसकेपछि अब आउँछ यस्तो। यसमा छ, यो सुरुमा छ लिसन। लिसन भनेको यो कन्भर्सेसनलाई तल प्ले बटन छ, प्ले गरेर हामी पहिला सुन्न सकिन्छ।
Can I help you, sir?
I need to buy a birthday present for my wife.
Okay. What does she like?
I'm not sure.
अब यो सुनिसकेपछि यता सेकेन्डमा छ क्विज। यो क्विजबाट चाहिँ अघि हामीले सुनेको कन्भर्सेसनबाट क्वेसन एन्सर आउँछ, त्यहीबाट हामीले यो चुज गर्ने हो कुन हो, त्यो पहिला कन्भर्सेसन पुरा सुन्ने अनि यो क्वेसन एन्सर गर्ने। यो गरिसकेपछि अब अर्को छ प्र्याक्टिस, तेस्रोमा छ प्र्याक्टिस। यो भनेको चाहिँ यो दुईजना मध्ये एउटा के भनेको छ, choose your practice partner भनेको छ। योबाट एकजना पार्टनर चुज गर्ने र एकजना आफू बनेर कन्भर्सेसन गरेर प्र्याक्टिस गर्ने हो। यो गरेर के हुन्छ भने एकजना चुज गरेपछि तलको यो प्ले बटन छ, प्ले बटनलाई प्ले गरियो भने एकजनाको मात्र बोल्छ, एकजनाको चाहिँ खाली हुन्छ, त्यसमा आफूले बोलेर प्र्याक्टिस गर्ने हो। अनि यता अर्को छ रेकर्ड। रेकर्ड भनेको पनि सेम नै हो, एकजना यो पार्टनर चुज गर्ने, एकजना आफू बन्ने र अनि कन्भर्सेसन गर्ने। यो गरेर अघिको चाहिँ जस्ट अब बोलिन्थ्यो मात्र भने, प्र्याक्टिस मात्र गरिन्थ्यो भने अब चाहिँ यो तल यो स्टार्ट रेकर्डिङ भनेर यतापट्टि यो रेकर्डिङको आइकन छ, यसलाई क्लिक गरेर रेकर्ड गर्न सकिन्छ र आफूले बोलेको भयो कि भएन, कस्तो भयो त्यो पनि सुन्न पाइन्छ। अब यसलाई म यो एक्जाम्पलको लागि यो एकजना चुज गरेर एकजना आफू बनेर बोलेर देखाउँछु। जस्तै यो ऱ्यान्डमली एकजना चुज गरिदिउँ। अब यो एकजना चुज गरेपछि अब मैले जसलाई चुज गरेँ त्यो के हुन्छ, मेरो पार्टनर हुन्छ, अनि अर्को मैले चुज नगरेको के हुन्छ, त्यो चाहिँ म आफू हुन्छु। अब यसरी तल यो रेकर्डिङको आइकनलाई क्लिक गरियो भने यो सुरु हुन्छ है त।
Can I help you, sir?
I need to buy a birthday present for my wife.
Okay. What does she like?
I am not sure.
What would you like to buy her? A purse, makeup, shoes, clothes?
Perfume?
All of those things sound nice.
Do you know her clothing size?
No, I don't.
What about her shoe size?
I don't know that either.
I see. Should we look at purses then? What is her taste? Does she like leather?
I think so.
What is her favorite color?
Red.
Great. We have some lovely purses in red. Would you like to take a look at them?
Sure.
How about this one?
That's perfect. I will take it.
When is your wife's birthday?
It was last week. अब यो भएपछि अब यहाँ रेकर्ड कम्प्लिट भनेर देखाएको छ। यसलाई यस गरेर यो सेभ हुन्छ र यसलाई हामी यहाँबाट प्ले गरेर सुन्न सकिन्छ। अघिको यो कन्भर्सेसनलाई कस्तो भयो भनेर हामीले यसलाई प्ले गरेर सुन्न सकिन्छ। यसरी नै अगाडि गएर यो विभिन्न हामीले ब्याक गरेर यो सबै कन्भर्सेसनहरू एक एक गरेर गर्न सकिन्छ। यो विभिन्न क्याटेगोरिज भयो, यो स्पेसल डेको भयो, यसरी नै यो अरू टपिकहरूको पनि एक एक गर्दै ओपन गरेर अनि सबै टपिकहरूमा विभिन्न यो क्याटेगोरिजको कन्भर्सेसन एक एक गर्दै गर्दै जानु होला। जस्तो यो सुरुकैमा जाउँ, एकजना एउटा जुन गर्दा पनि हुन्छ। योबाट पनि यो विभिन्न छ, यसमा जे धेरै लगभग 100वटा भन्दा बढी कन्भर्सेसन छ। योबाट एक एक गर्दै सबै गर्न सक्नुहुन्छ। अब योबाट पनि एउटा ऱ्यान्डमली एउटा चुज गरौँ है त। जस्तै एउटा छ यो प्लानिङ अ बोट ट्रिप, यसलाई ओपन गर्दैछु म। यो पनि डाउनलोड हुन्छ। अब एड बज्छ अनि कन्भर्सेसनको त्यो। ल अब यो आयो। यसमा पनि अहिलेको चाहिँ सुरुमा जस्तै यो लिसन छ, अनि अर्कोमा क्विज छ र प्र्याक्टिस छ र रेकर्ड छ। यसमा पनि एकजना यो आफ्नो कन्भर्सेसन पार्टनर चुज गरेर एकजना आफू बनेर अनि गर्न सकिन्छ। अहिले मैले फर्स्टको चुज गरेको थिएँ भने अब यसमा सेकेन्डको चुज गर्छु है त। अब यसमा के हुन्छ, अब सेकेन्डको चाहिँ पार्टनर हुन्छ, फर्स्टको के हुन्छु म आफू हुन्छु। अनि रेकर्डको बटन क्लिक गरेर अहिलेको जसरी नै रेकर्ड गर्न सकिन्छ। यसलाई पनि रेकर्ड गरौँ है त। Hi Jane, isn't it a beautiful day?
Hi, Sarah. Yeah, it's sunny and clear. I think we're going to take our boat out.
It's a great day for it.
Would you and Paul like to join us?
I would love to. I need to ask Paul. He is at the store. He should be home in a few minutes.
Great. We can pack a lunch and eat on the boat.
Sounds like fun. I've never been on a boat before.
You haven't? Do you get seasick?
I've never been on a boat, so I wouldn't know.
Do you get airsick? Do you have any kind of motion sickness?
I don't think so. I don't get sick on planes or trains or long car rides.
That's good. Then you'll probably be okay on the boat.
Are you really worried about me being seasick?
Yes, and there is a reason why.
What is it?
Tom and I took my friend out on our boat once and she got very sick. I felt terrible for her.
Oh, I see. I should be okay.
What about Paul?
He used to be a fisherman. He is definitely not going to be seasick. अब यो पनि रेकर्ड कम्प्लिट भयो। यसलाई पनि यस गरेर अब फेरि यसमा पनि यसलाई प्ले गरेर सुन्न सकिन्छ कस्तो भयो भनेर। यसरी नै एक एक गर्दै यो सबै कन्भर्सेसनहरू गर्दै जानुहोला। आजको भिडियोमा यति नै। यदि यो आजको भिडियो र आजको मैले दिएको यो एप्लिकेसन मन पर्यो भने भिडियोलाई अवश्य लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र यस्तै एप्लिकेसनहरू अरूको बारेमा पनि जान्न चाहनुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला, किनकि हामीलाई जब यस्तै एप्लिकेसनहरू सबैलाई चाहिन्छ तर प्ले स्टोरमा गएर इङ्ग्लिस लर्निङ, इङ्ग्लिस लर्निङ मात्र सर्च गर्छौँ र सधैँ त्यही पुरानो एप्लिकेसनहरू मात्र आउँछ। यस्ता नामहरू हामीलाई थाहा हुँदैन र यस्ता यो उपयोगी एप्लिकेसनहरू हामीले भेटाउनै सक्दैनौँ। त्यसैले मैले देखेका, मैले चिनेका र मैले प्रयोग गरिआएका एप्लिकेसनहरू म यसरी नै लिएर आउँदै जानेछु। यदि मन पर्यो भने चाहिँ कमेन्टमा लेख्नुहोला, नत्र भने हामी अरू नै टपिकमा भिडियोहरू बनाउनेछौँ। त्यसरी नै अब सँगै इङ्ग्लिस सिक्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye, take care.